पुलमा यसो ओभरलोड पुलमा हिँड्नै नदिने भन्ने त होइन, पुलमा चाहिँ क्षमताभन्दा बढीका गाडीहरूलाई हामीले कन्ट्रोल गरेका छौँ। भारवहन क्षमताभन्दा बढीको गाडी गर्दाखेरि पहिला पनि दुर्घटना भयो भन्ने कुराहरू इस्यु उठिसकेपछि अहिले हामीले दुईवटा पुल, विशेष गरी हाम्रो कमजोर पुलहरू सोरमाराको पुल र चाहिँ उता अरुण खोलाको दुईवटा पुलमा चाहिँ हामी 24 आवर्स नै चाहिँ हामीले ड्युटी राखेका छौँ र त्यहाँ चाहिँ हामी एक टन पनि हामी एक्सक्युज गर्छौँ। जस्तो गाडीको क्षमता कति हो, रोडको क्षमता कति हो, त्यसलाई हेरेर चाहिँ बढी आफ्नो सडकको क्षमताभन्दा बढी चाहिँ भार वहन गरेर आउने सवारी साधनहरू चाहिँ झारेर त्यसलाई चाहिँ तोकिएको मात्र चाहिँ भार बोकाएर चाहिँ पठाउने गरेका छौँ। त्यसलाई कारवाही पनि गर्ने गरेका छौँ। हामी थुप्रै गाडीहरूलाई कारवाही गरौँ र अहिले पछिल्लो समय हामीले कारवाही गर्न थालिसकेपछि, पुलमा ड्युटी राख्न थालिसकेपछि त्यो कुरा चाहिँ कन्ट्रोल पनि भएको छ र त्यस्तो अन्य कम्प्लेन पनि अहिले चाहिँ छैन। अब जेनजी आन्दोलनको क्रममा अन्य विवरणहरू त मैले भनिसकेँ। अब हाम्रो प्रहरी कार्यालयहरू दुईवटा हामीले तत्कालको लागि छाडेका छौँ स्ट्रेन्थको कारणले र हाम्रो यहाँ म्यान पावर पनि कम भएको कारणले गर्दा एउटा चाहिँ अब हुप्सीकोट चाहिँ एउटा उसको कारणले त्यहाँ आफै समस्यामा पऱ्यो, त्यहाँ नै आगजनी भयो र प्रहरी कर्मचारी चाहिँ घाइते भएको अवस्था पनि थियो। पछि स्थानान्तरण गरेका छौँ। तत्कालै भोलिपल्ट नै त्यहाँको स्थानीयको मागलाई उ गरेर चाहिँ हामीले हेऱ्यौँ र तत्काल लगेर पुनर्स्थापना भइसकेको छ भने र रुद्रपुरको चौकी पनि एउटा हाम्रो अलिक कम जनशक्ति भएको कारणले गर्दा हामीले तत्कालको लागि यहाँ तानेका छौँ। अब अहिले त्यो पनि स्थापना भएर हाम्रो सबै कार्यालयहरू जति पनि विस्थापित भएका थिए अथवा हामीले विभिन्न सुरक्षाको कारणले यस कार्यालयमा तानेका थियौँ, ती कार्यालयहरू पुनर्स्थापना भएर आफ्नो दैनिक कामकाज सञ्चालन गरिसकेका अवस्था चाहिँ छ। र प्रहरीहरू हामी सबै हाई मोरालमै छौँ। घटनाहरू हुन्छ, परिघटनाहरू हुन्छ, यसलाई हामी जस्तो यसलाई झेल्दै नै जान्छौँ र हामी यसलाई बिस्तारै म्यानेज गर्दै जान्छौँ र हाम्रो प्रहरी कर्मचारीहरू सबै उच्च मोरालमा नै छ र हिजोको भन्दा अझै सशक्त ढङ्गले, एकदम प्रभावकारी ढङ्गले जनतालाई सेवा गर्ने क्रममा चाहिँ प्रहरी कर्मचारीहरू चाहिँ रहेको अवस्था चाहिँ छ।
सर, यसै जेनजी आन्दोलनको बेला प्रहरीहरू त्यसमा चाहिँ अलिअलि फिर्ता बोलाइयो, जाँदा क्षति भयो त्यहाँ भन्ने ठाउँमा थियो, त्यहाँ हामी अब फेरि फिर्ता पठाएर ड्युटी खटी भएको कि के हो?
हो, त्यो हामी त्यहाँ क्षति भएको एउटै चौकी हो क्षति भएको छ, त्यहाँ गएर तत्कालै भोलिपल्ट नै हामीले भोलिपल्टदेखि नै हामी कार्य प्रारम्भ गरिसकेका छौँ र त्यहाँ पुरानो स्थानको अझै थपेर पठाएको छौँ हामीले। अहिले मर्मतको काम पनि हामी स्थानीयको सहयोगमा चाहिँ मर्मतको काम पनि स्थानीयहरू एकदम चाहिँ भोलिन्टियरले सहयोग गरिरहनु भएको छ। त्यहाँ हामीले मर्मतको काम पनि गरेका छौँ र पुरानै अवस्थामा लैजाने चरणमा हामी चाँडै नै त्यसलाई कम्प्लिट गर्छौँ र अहिले प्रहरीहरू त्यही पुरानै भवनबाट कार्यहरू सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। समन्वय गरेका छौँ हामीले, विभिन्न सोसियल मिडियाहरूको पनि सहारा लिएका छौँ र कुनै त्यस्तो खाले विभिन्न ठाउँबाट कैदी बन्दीहरू कोही भागेर आएको छ केही छ भने चाहिँ हजुरहरूले सूचना दिनुहोस् भनेर हामीले पनि भनेका छौँ र सूचना प्रवाहहरू गरिरहेको अवस्था पनि छ र हामीले त्यो अनुसार हामीलाई इन्फर्मेसन आउने बित्तिकै पनि गर्ने गरेका छौँ। हामीले चेक पोइन्टहरू राखेर शङ्कास्पद मान्छेहरू जसको आइडी खुल्दैन त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिएर भेरिफाई गरेर पठाउने चाहिँ गरेका छौँ। अहिले तत्काल चाहिँ कारागार व्यवस्थापन विभागले नजिकको कारागारमा गएको भए पनि नजिकको कारागारमा पठाइदिने भनेको भएर हामीले जति पनि यो जिल्लाबाट नियन्त्रण लिएका मानिसहरू छौँ, प्रायः जहाँसुकैबाट फरार भएको अवस्था हो, उहाँलाई चितवन अथवा चाहिँ बस्ती नवलपरासीको जिल्लामा चाहिँ स्थानान्तरण गर्ने गरे अवस्था चाहिँ छ र अहिलेसम्म हामीले 24 जना मान्छेलाई चाहिँ यहाँबाट चाहिँ नियन्त्रणमा लिएर पठाएका छौँ र कतिपय मान्छेहरू आफै जानुभएको, आफै हाजिर हुन जानुभएको भन्ने सूचना पनि हामीलाई आएको छ र उहाँ अब त्यस्तो चाहिँ हामीले एक्टिभ रेकर्ड चाहिँ छैन। अब यो दाउन्ने सडक खण्डको लागि हिजो हामी एउटा बैठक बसेका छौँ, प्रमुख जिल्ला अधिकारीज्यूकोमा हामी बसेका थियौँ, हजुरहरूले जिज्ञासा पनि राख्नुभयो। त्यसको हकमा चाहिँ एउटा दुईवटा निर्णय भएको छ। 4 दिनभित्र चाहिँ सडक परियोजनाले चाहिँ अब बाटो चाहिँ मर्मत गर्ने, त्यसको लागि गाउँपालिकाले सहजीकरण गरिदिने र चाडपर्वभरिको लागि चाहिँ जनता यात्रुहरूलाई चाहिँ असुविधा नहोस् भन्ने हिसाबले चाहिँ सबै सरोकारवाला पक्षहरू चाहिँ सचेत रहने, त्यसको लागि हेभी तिन ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ लोडर र ब्याक लोडर र जेसिबी लगायतका हेभी इक्विपमेन्ट उपकरणहरू हुने, किनभने बाटो नै त्यो त्यस्तो छ कि जुन बेला पनि गाडी रोकिन सक्ने, सानो पानी पर्दा पनि त्यहाँ रोकिन सक्ने, एउटा गाडी बिग्रिदियो भने अर्को गाडी चलाउन नसक्ने अवस्था पनि छ र त्यसको लागि सहजीकरणको लागि चाहिँ सडकको तर्फबाट पनि 5 जना भोलिन्टियरहरू फ्ल्यागम्यानहरू राखिदिने, सडकमा उनीहरूको सहज गरेर राखेर प्रहरी पनि त्यही अनुसार आवश्यकता अनुसार खटाउने भन्ने एउटा निर्णय पनि भएको छ। त्यही अनुसार चाहिँ हामी अहिले चाहिँ बाटो हिजोदेखि नै यो बाटो मर्मतको काम चाहिँ भइरहेको छ। अब होपफुल्ली अबका दिनमा पानी पऱ्यो भने पनि त्यो बाटोमा चाहिँ हामी सहज रूपमा गाडी सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ हामीले आशा पनि गरेका छौँ र काम पनि सुरु भइसकेको अवस्था चाहिँ छ। देशको माहौल नै यस्तो थियो कि अब अहिले चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था थियो। हामीले अन्तिममा सकेसम्म कम क्षति हुनको लागि अधिकतम प्रयास गरेको हो, त्यसलाई यति नै भनौँ। अहिले जाहेरी नपरिकन
जो संलग्न देखिया छन् नि सामाजिक सञ्जाल जस्तै भिडियोहरूमै प्रत्यक्ष रूपमा चाहिँ कसैले आगजनी गरिरहेछन् अथवा कसैले चोरेर हिँडेका छन्, तिनीहरूलाई चाहिँ केही कारवाही हुन्छ कि हुन्न भन्ने कुरा खास प्रश्न चाहिँ त्यहाँ यहाँ हो।
होइन, कारवाही भइहाल्छ। ढिलो जाँदा जाहेरी आउनु पऱ्यो, पीडित म पीडित हो भनेर आउनु पऱ्यो, आइसकेपछि कारवाही नहुने भन्ने कुरो होइन, कारवाही भइहाल्छ, फौजदारी कानुन आकर्षित भइहाल्छ। त्यसमा
त्यो त फोटो भिडियो माग्नु भएको छ नि आशाहरूले।
भनेपछि
अलिअलि पलाउनु भएको छ।
जाहेरी आएन,
हामीले हाम्रो तर्फबाट अनुसन्धान गर्दैछौँ, हामी मुद्दा चलाउनको लागि तयारी छौँ। अब त्यसको लागि कसरी आइसकेको
सबै प्रमाण सङ्कलनको चरणमा छौँ भनेर बुझिदिनुहोस् हजुरहरूलाई।
त्यति मात्र
अब जाहेरी आएन भने चाहिँ त्यो कारवाही अगाडि नबढ्न सक्छ।
जाहेरी त अब व्यक्तिले जाहेरी नदिनुहोस् नि। तपाईँ कहाँ क्षति भएको हजुरले जाहेरी नदिएपछि त कहाँ होला?
प्रक्रियामा जानु
जाहेरी नआएपछि त भयो।
पीडितले त म पीडित हो भन्नु पऱ्यो।
सार्वजनिक संस्थाको
सबै कुरा खुलाउँदा भाग्न सक्छ नि बाबुनाथ अहिले पनि।
उमा चाहिँ भौतिक क्षतिको सम्बन्धमा मूल्याङ्कन गर्नको लागि 4जना इन्जिनियर साहबहरू र एकजना 3जना इन्जिनियर साहबहरू र एकजना चाहिँ मेकानिकल इन्जिनियर यातायात व्यवस्था कार्यालयको 4जना भएको एउटा समिति गठन भएको छ। उहाँहरूले हामीले मुचुल्का गर्ने कामहरू अलमोस्ट सिद्ध्याएका छौँ। त्यही आधार चाहिँ मुचुल्काको आधारमा रहेर स्थलमा रूपमै गएर कति क्षति भएको रहेछ भने त्यो टिमले काम गरिरहेको छ, त्यसको एक दिन विवरण आउँछ
अहिलेसम्म ठ्याक्कै एक दिन भएको छैन।
ठ्याक्कै। अब टेन्टेटिभ फिगर त भन्न सकिएन, तर त्यो एक्चुअलमा आउन सक्छ, अहिले नआउन। त्यसको अब त्यसको रिपोर्ट, त्यसको डेडलाइन चाहिँ हामीले आजै कहिलेसम्म दिए हौँ, त्यसले गर्दै होला सायद। सेवा गर्न सकियो सर, किन कतिपय कुराहरू चाहेर पनि रिसोर्सेसको कारणले होइन पनि गर्न नसकिने होला, कति म्यान पावरको कारणले पनि गर्न नसकिने कुराहरू त रह्यो होला। होपफुल्ली मैले अब सकेसम्म चाहिँ गर्ने कुरा छ। सबभन्दा बढी चाहिँ अफिसको म्यानेजमेन्टलाई सेवाग्राही सबैभन्दा बढी यहाँ खोज्ने हो। अफिसको म्यानेजमेन्ट राम्रो हुन्छ, सेवाग्राहीले जनताले यहाँ आउने बित्तिकै तत्काल सेवा पाउनुपर्छ, जनताको कामलाई सहजीकरण गर्नुपर्छ भने फर्स्ट प्रायोरिटी भने नागरिक भए सेवाग्राही हो, सेवाग्राहीलाई दिनुपर्छ भन्ने हिसाबले हामी अफिसको म्यानेजमेन्ट सबै कार्यालयको व्यवस्थापनलाई पनि हामीले बढी जोड गरेर त्यसमा हामी सफल पनि भयौँ। हामी भौतिक रिसोर्सेसको हिसाबमा पनि सफल भयौँ भन्ने लाग्छ। म्यान पावर डेभलपमेन्टको हिसाबले हामीले सबै कार्यालयलाई इक्विप बनाउने हिसाबमा पनि गऱ्यौँ। सबै ठाउँमा हामीले चाहिँ सूचनाको लाई सम्प्रेषणलाई पनि सजिलो होस् भनेर सबै ठाउँमा सिडी बनाएर राख्यौँ। सबै अफिसहरूमा पुगेसम्मको हामीले जहाँ जहाँ गाडी रोक्छ मोटरसाइकल लगाएर त्यही अनुसार व्यवस्थापन गऱ्यौँ भने सबै सवारी सबै युनिटहरूमा प्रायः सवारी साधन, फोन, सञ्चार सेट र आवश्यकता अनुसार दक्ष जनशक्ति, किन जनताको कामलाई चाहिँ चाँडासम्म धाउनु नपरोस्, लामो समयसम्म वेट गर्न नपरोस् भन्ने हिसाबले चाहिँ सबै ठाउँमा चाहिँ हामीले चाहिँ दक्ष जनशक्ति पुर्याएर नागरिकलाई चाहिँ सेवा गर्नको लागि हामीले प्रयास गरेका अवस्था छ। त्यस्तो चुकचुकाउनु पर्ने गरेर त्यस्तो काम त केही पनि छैन। हाम्रो यस जीवन काललाई स्वीकार गरी छोटो समयको सूचनालाई नै गरेर त्यसपछि यति धेरै साथीहरू आइदिनु भएको, सबैभन्दा धेरै साथीहरू बस्नु भएको देखिरहेको छु। त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। यो मेरो यो सेवाको दौरानमा यहाँ आएको थिएँ, झन् झन् एक गते हो, म पूर्व चाहिँ 14 गते आएको थिएँ, अहिले म जाँदाखेरि भोलि 6 गते म चाहिँ यहाँबाट जाँदैछु। मेरो लुम्बिनी प्रदेश प्रहरी कार्यालय उता डिआइजी अफिसको सरुवा भएको छ। तत्कालको लागि म अब मेरो कार्यक्षेत्र चाहिँ त्यतापट्टि हुन्छ, छिमेकमै छु, म नजिकै छु, जोडिएकै प्रदेशमा छु है। अब यहाँ बस्दा ओर्दा रहँदा ओर्दा मैले आफ्नो हाम्रो यो टिमले भनौँ, मैले भन्दा पनि टिमले हामीले सबैले सकेसम्म हामीले अफिसमा हामी भएको रिसोर्सेसहरूलाई गर्ने प्रयास गरौँ। हजुरहरूले पनि त्यसलाई सहयोग गर्नुभयो, सरहरूको सहयोग एकदमै रह्यो, नम्र मातृसँग रह्यो, हामीमा कुनै तिक्तता पनि रहेन भन्ने लाग्छ मलाई। सबै हामी सौहार्दपूर्ण रूपमै रह्यौँ, सबै सहज रूपमै रह्यौँ। कहीँ बिचमा रहँदा बस्दै गर्दाखेरि कतै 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 केही भएर रहेछ भने त्यसलाई पनि हजुरहरूले बिर्सेर सकारात्मक रूपमा पनि हिँड्न अनुरोध गर्छु। हजुरहरूको सहयोगको लागि एकदमै म आभारी पनि छु, एकदमै कृतज्ञ पनि छु। यति धेरै मिल्ने साथीहरू हुनुहुन्छ यहाँ, त्यसलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र यो मेरो सायद यो औपचारिक रूपमा यो चाहिँ अन्तिम भेट पनि हुनसक्छ यसको लागि, यो अफिसियली चाहिँ हुनसक्छ। म भोलि जाँदैछु, हुँदाहुँदै सरहरूलाई अब नजिकै आइरहेको चाडपर्वको पनि दसैँ तिहार लगायत छठ लगायत सम्पूर्ण चाडपर्वको पनि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सरहरूसँग अब रहिरहन्छ, सबैको नम्बर छ मसँग, प्राइभेट नम्बर छँदैछ। बिचमा आउँदा आउँदै यही बाटो यहाँ नजिकै मान्छे हो, भेटघाट भइहाल्छ, फोन सम्पर्क रहिहाल्छ। हामीले गर्नुपर्ने कुराहरू, मैले गर्नुपर्ने व्यक्तिगत रूपमा गर्नुपर्ने कुरा के भने हजुरहरूले भन्न पनि सक्नुहुन्छ। र मैले पनि केही मागेँ भने, केही पऱ्यो भने हजुरलाई दुःख दिने कुरा त सँगै रहि नै हाल्छ, दिइ नै हाल्छु। त्यति भन्दै हजुरहरूको उपस्थिति र यो समयसँगको साथको लागि चाहिँ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।